नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। सदाको झैँ आज पनि चिया गफमा उपस्थित भइसकेका छौँ र आज पनि हामी चिया सँगसँगै मिठा मिठा गफहरू गर्ने प्रयास गर्नेछौँ, गीत सङ्गीतको कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट गीत सङ्गीतसँग आबद्ध रहनु भएको गेस्ट हुनुहुन्छ र उहाँको बारेमा यहाँहरूलाई थोरै म जानकारी गराउन चाहे। 34 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरेर कल्पनाको नौलो संसार बोलबाट गायन यात्रा थाल्नु भएको हुनुहुन्छ उहाँले र विभिन्न विधामा 150 बढी गीतहरूमा स्वर दिइसक्नु भएको छ भने आधा दर्जन बढी गीतको सङ्गीतकार पनि हुनुहुन्छ उहाँ र हिजो आज भोलि चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। उहाँ सिङ्गर मात्र नभएर एक्टर पनि हुनुहुन्छ र नेपालको पहिलो बाल कलाकार समेत हुनुहुन्छ उहाँ। र नेपालमा नेपाल वायु सेवा निगमबाट 23 वर्षमा सेवा, नेपाल वायु सेवा निगममा 23 वर्ष काम गरेर रिटायर भइसक्नु भएको छ। यति भन्दै गर्दाखेरि तपाईँहरूले आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने पक्कै पनि तपाईँहरू उहाँको फ्यानहरू हुनुहुन्छ भने थाहा पाइसक्नु भएको होला। आजको हाम्रो गेस्ट हुनुहुन्छ दिवाकर खड्का। उहाँ गायक तथा एक्टर पनि हुनुहुन्छ। आज हामी उहाँसँग गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा के कतिको फरक पाउन सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, नमस्कार।
हामी चिया गफमा छौँ। आजको कुराकानी चिया गफबाटै सुरुवात गरौँ होला।
हजुर, भन्नुहोस्।
हजुर, चिया लिउन सरले चिया कतिको लिनुहुन्छ?
म चिया असाध्यै मनपर्छ मलाई, तर म चाहिँ ब्ल्याक चाहिँ होइन, दुध हालेकै मिल्क टी मन पराउँछु र विदाउट सुगर चिया जे भए नि 3-4 कप चाहिँ दिनमा लिन्छु।
हजुर हजुर हजुर, विदाउट सुगर दिनमा लिनुहुन्छ। आज अब यस्तै भयो होइन, ब्ल्याक टीबाटै सुरुवात भयो आजको चिया गफ।
ठिक छ, केही छैन। हजुर, ठिक छ।
हामी चिया गफमा छौँ। अब यहाँको कुराकानी गर्दाखेरि हामी गीत सङ्गीतको बारेमा केन्द्रित रहेर कुराकानी त गर्ने नै छौँ। म यहाँको दिनचर्याको कुराकानी गर्न चाहेँ। यहाँको बिहानदेखि बेलुकाको सेड्युल अहिले के हुन्छ? तपाईँ अब रिटायर्ड लाइफ जिरहनु भएको छ, गीत सङ्गीतमा अझै पनि आबद्ध हुनुहुन्छ, बिहानदेखि बेलुकासम्मको यहाँको सेड्युल के हुन्छ?
अब बिहानदेखि बेलुकाको सेड्युल चाहिँ मेरो विशेष त म गीत सङ्गीतलाई नै माया गर्ने व्यक्ति परेँ होइन, तपाईँले भनेको जस्तो। अब बिहान उठ्यो, त्यसपछि एक्सर्साइजहरू गर्यो, अनि त्यसपछि चिया नास्ताहरू खायो, अनि त्यसपछि हामीहरूको एउटा सर्कल छ, साथीभाइहरू भेट्ने होइन, त्यहाँ बसेर 11, 11:30 बजीसम्म बस्छौँ।
हजुर हजुर
अनि यस्तै गफहरू गर्यो, पुराना अतीतका कुराहरू सम्झ्यो, अनि त्यसपछि आएर फेरि घरमा गयो, खानासाना खायो, अनि अलिअलि रियाज पनि गर्यो बेलुकातिर, यस्तै गरेर चलिरहेछ। अनि कहिलेकाहीँ धार्मिक कार्यक्रमहरू भइरहन्छ टोल टोलमा, अनि त्यहाँ गयो, भजनहरू गायो, यसरी नै चलिरहन्छ।
हजुर, चलिरहन्छ होइन। तपाईँले भन्नुभयो हाम्रो एउटा सर्कल छ, त्यो सर्कलमा चाहिँ हामी हरेक दिन भनौँ न बसेर भेटघाट गर्छौँ।
भेटघाट
हरेक दिन भेट्नुहुन्छ यहाँहरूले?
प्राय डेली जस्तै हो।
डेली जस्तै भेट्नुहुन्छ।
हजुर।
के गफ हुन्छ त्यहाँ चाहिँ खासमा?
अब यस्तै कहिलेकाहीँ राजनीतिक गफ, कहिले आफ्नै टोलको कुराहरू होइन, कहिले गीत सङ्गीतको बारेमा, अब कस्ता कस्ता व्यक्तिहरूसँग भेट हुन्छ त्यही हिसाबले कुरा हुन्छ हाम्रो छलफल।
हजुर,
तर रेगुलर हाम्रो जुन गाउँको टोलको साथीभाइहरूसँग चाहिँ यस्तै चिया गफ गऱ्यो, गफ रमाइलो गऱ्यो। अब रिटायर्ड लाइफ त बिताउनु पर्यो नि, त्यो हिसाबले हो।
एकदमै पर्यो। रियाज पनि गर्नुहुन्छ?
रियाज पनि गर्छु म, 1-1.5 घन्टा जति गर्छु घरमा।
कति घन्टा गर्नुहुन्छ दिनमा? हजुर, आवश्यक पर्छ है यो डेली रियाज गर्नुपर्छ है, यतिका वर्ष भइसक्यो।
रियाज त जरुरी नै छ, रियाज जरुरी छ।
हजुर, तपाईँले 34 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुभएको थियो।
हो।
अलिकति म विगततर्फ फर्किन चाहे। यहाँको विगत, यहाँको बाल्यकाल, जुन यहाँले 34 सालमा स्वर परीक्षा पास गर्दै गर्दाखेरिको पल, जुन तपाईँ 2012 सालमा ललितपुरमा जन्मिनु भएको व्यक्ति 34 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो, अलिकति आफ्नो विगतलाई सम्झिँदै गर्दाखेरि भनौँ न कसरी सम्झिनुहुन्छ?
अब म 2012 सालमा मेरो बुबा सूर्यबहादुर खड्का तथा मुवा नानी मैया खड्काको कोखबाट जन्मेको ज्येष्ठ सुपुत्र हो म। 4 दाजुभाइ छौँ हामीहरू र बहिनी एकजना हुनुहुन्छ। र मैले चाहिँ अध्ययनको सिलसिलामा म विराटनगरमा, मैले 8 क्लासदेखि म विराटनगर गएँ, विराटनगरमा पढेको हो म। एसएलसी पनि त्यहीँ दिएँ मैले। र त्यसपछि कलेज लाइफमा हुन त म बाल्यकालदेखि नै गीत सित गाउँथेँ, गीतहरू गाउँथेँ। अनि कलेज लाइफमा चाहिँ हामीहरूको ग्रुप हुन्थ्यो, अनि कलेजबाट मैले अलिअलि अलिअलि गीतहरू गाउन थालेँ।
र कता कता साथीभाइहरूले त्यति बेलामा मलाई एकदम हौसला दिनुभयो, तपाईँले त रेडियो नेपालमा गएर भोइस टेस्ट दिनुहोस्, पास हुनुहुन्छ भन्नुभयो। त्यति बेला हामीहरूको बेलामा बाहिर मात्र गाएर हुन्थेन, ब्रोडकास्ट चाहिँ रेडियो नेपालबाट मात्रै हुन्थ्यो। एउटा रेडियो नेपाल मात्रै थियो त्यति बेला, एफएमहरू पनि थिएन। अनि मैले गएर स्वर परीक्षा दिएँ रेडियो नेपालमा। तर लक्किली मेरा कतिपय साथीहरू दुई तिनचोटि पनि उहाँहरूले दिनुभएको छ, तर म चाहिँ एकैचोटिमा पास भएँ।
पास हुनुभयो।
हजुर।
हजुर।
र त्यसपछि मैले हामीहरूको त्यति बेला यो गायकले यो दिनमा यो गाउने भनेर डेट निस्किन्थ्यो, हामीहरूको महिनाभरिको डेट हुन्थ्यो। अनि मेरो डेट आयो, अनि त्यो बेलामा मैले गीत गाएँ, सुरु गरेँ फर्स्टमा। त्यति बेला चाहिँ म सम्झिन चाहन्छु, म अलिकति नर्भस पनि भएको थिएँ, पहिलो दिन भएर अलिकति अप्ठ्यारो पनि फिल भएको थियो। तर हामीहरूको लाइभ रेकर्डिङ हुन्थ्यो त्यो बेला, म्युजिसियनहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर गाउनु पर्ने है, त्यही हो विशेष चाहिँ।
हजुर।
अनि त्यहीँबाट सुरु भयो मेरो गायन यात्रा।
एउटा स्वर परीक्षा दिँदै गर्दाखेरि साथीहरूले ल जाऊ गर्नुपर्छ भनेर भन्नुभयो होइन, त्यस पछाडि तपाईँ रेडियो नेपालमा जानुभयो, स्वर परीक्षा नै पास हुनुभयो, तर नर्भस पनि हुनुहुन्थ्यो भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँ जेठो सुपुत्र थिए भनौँ न, जेठो सन्तान थिए परिवारको।
हजुर।
यो गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दाखेरि परिवारबाट चाहिँ कतिको त्यतिखेर सपोर्ट थियो यहाँलाई?
मलाई मेरो परिवार सबैजना एकदम म्युजिक लभर्स हुनुहुन्थ्यो है।
हजुर।
मेरो बुवालाई त असाध्यै मनपर्ने, उहाँले अब त्यति बेला टोल टोलमा स्टेजहरू प्रोग्रामहरू पनि हुन्थ्यो, मलाई उहाँले नै डोराएर लिएर गएर बच्चैदेखि नै उहाँले लानुहुन्थ्यो होइन। म बाल कलाकारदेखि नै पहिलेदेखि नै म स्टेज प्रोग्रामहरू नाटकहरूमा अभिनय गर्थेँ, कतै कतै गीतहरू पनि गाउँथेँ। अनि तर पढाइको सिलसिलामा म विराटनगर गएँ, 8 वर्ष 8 क्लासदेखि मैले विराटनगर पढेँ। त्यसपछि चाहिँ मेरो अलिकति छुट्यो र मेरो सपोर्ट चाहिँ मेरो बुबा मुवा, मेरा आफन्त, मेरो ठुलो बुवा, सबै नातेदारहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो।
तपाईँ नेपालको पहिलो बाल कलाकार समेत हुनुहुन्थ्यो त्यो बेलामा, हुनुहुन्छ होइन, पहिलो बाल कलाकार।
हजुर।
गीत सङ्गीतसँगै यो एउटा म केही कुरामा अभिनय गर्छु, कुनै फिल्महरूको लागि अभिनय गर्छु भन्दा सबै कुरा एउटै व्यक्तिमा चाहिँ कसरी आउँदो रहेछ? जुन तपाईँलाई अभिनय गर्न सक्छु भन्ने खालको हिम्मत, आँट कसरी आयो?
अब हाम्रो पालामा चाहिँ रमाइलो भनेकै यस्तै हो, टोल टोलमा दसैँ तिहारमा स्टेज प्रोग्राम हुने नम्बर 1 होइन। अनि स्टेज प्रोग्राम हुँदाखेरि मैले यो गानाभन्दा पहिला म स्टेजमै यो प्रोग्रामहरू गर्थेँ र चलचित्र माइतीघर भन्ने 2022 सालमा सायद 22 या 23 सालमा निर्माण हुन लागेको रहेछ। अनि त्यसमा चाहिँ मलाई म यही टोल टोलमा प्रोग्रामहरू गरिरहने हुनाले उहाँले मलाई सेलेक्ट गर्नुभयो। माला सिन्हाको छोराको रोल थियो मेरो त्यसमा।
हजुर।
म सुटिङको लागि 15 दिन पोखरा गएँ। पोखरामा सुटिङ पनि भयो। अब त्यति बेलामा सबै साधनहरू नेपालमा थिएन, डबिङहरू के अरे उहाँ मुम्बईमा हुन्थ्यो, बम्बईमा। त्यसपछि मैले सुटिङ गरेर फर्केँ। पछि प्रिमियर सोमा मलाई बोलाएको थियो। जाँदाखेरि के भन्ने भयो भने सिन अलिकति लामो भएर तपाईँको रोल चाहिँ यसमा भएन भनेर भनाइ आयो। त्यसपछि म एकदम पहिलो मुभी नै मलाई त्यस्तो भएको हुनाले साह्रै फ्रस्ट्रेट भएँ म है।
हजुर।
अनि त्यसको 6 महिना 7 महिनापछि नेपाल त्यति बेला श्री 5को सरकार भनौँ न, त्यहाँबाट चाहिँ एउटा हिजो आज भोलि भन्ने चलचित्र निर्माण हुन लागेको रहेछ। अनि मलाई फेरि पुनः त्यसमा छानियो र सुरुमै मेरो रोल छ त्यसमा, करिब 15 मिनटको रोल छ। अनि त्यसमा खेलेपछि अनि विभिन्न चलचित्रहरू धेरै ठाउँमा चलचित्रहरूमा अफर पनि आयो, तर सानसानो रोल। अनि मलाई चलचित्रभन्दा चाहिँ विशेष गानामै रुचि बढी भएको हुनाले चलचित्रमा अलिकति बाहिर जानुपर्ने, अब म जागिरी मान्छे, यताउता टाइम पनि धेरै दिनुपर्ने भएर त्यतापट्टि चाहिँ छोडिदिएँ मैले र अनि यही गायनपट्टि नै लागेँ।
कुनै मुभीको लागि तपाईँले त्यहाँनिर अभिनय गर्दै हुनुहुन्थ्यो, गर्नुभएको थियो। त्यस पछाडि तपाईँ त्यसमा तपाईँले अभिनय गरिसके पछाडि एउटा प्रिमियर सोमा जाँदै गर्दाखेरि आफ्नो रोल हेर्नको लागि कस्तो गरेछु भनेर पक्कै पनि हेर्न जानुभएको थियो होला।
हजुर हजुर।
फ्रस्ट्रेट भयो भनेर भन्नुभयो, अब म यहाँबाट यसमा यो अभिनय गर्दिनँ भन्ने खालको सोच चाहिँ आयो कि आएन यहाँलाई?
अब भनौँ न, हामीहरूको त्यति बेला मेरो चाहिँ एउटै इच्छा खालि अभिनय अनि त्यसपछि गाना गीत सङ्गीतै भयो। अनि म अलिकति आर्ट पनि गर्थेँ अनि मेरो सोख चाहिँ त्यही तिनवटा हो। तर आकल झुक्कल कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ अब चलचित्रमा मैले अघि नै भनिहालेँ, टेलिफिल्महरूमा विभिन्न चलचित्रहरूमा नि अभिनय चाहिँ गरेको छु।
तर अब त्यसपछि चाहिँ अहिले आएर मैले टोटल्ली चलचित्रपट्टि छोडिदिएँ। अब चाहिँ गाना गीत सङ्गीतमै मेरो स्वास्थ्यले दिएसम्म होइन, हेल्थले पनि दिनु पर्यो, स्वरले दिनु पर्यो, त्यो दिउन्जेलसम्म चाहिँ म यही गीत सङ्गीतलाई नै माया गर्छु।
हजुर हजुर। तपाईँ नेपाल वायु सेवा निगममा 23 वर्ष काम गरेर रिटायर हुनुभयो।
हजुर।
यो गीत सङ्गीत अभिनय र आफ्नो जबलाई चाहिँ कसरी अगाडि बढाउनु भयो, कसरी चाहिँ टाइम दिनुहुन्थ्यो, कसरी चाहिँ म्यानेज गर्नुहुन्थ्यो?
अब जस्तो रेडियो नेपालमा रेकर्डिङको लागि डेट आयो भने मैले चाहिँ अफिसमा मिलाएर बिदै मिलाएर भए पनि जान्थेँ होइन। अब आफ्टर अफिस मेरो एकजना साथी गीत सङ्गीतकार राम थापा, उहाँको चाहिँ बागबजारमा एउटा कोठा लिनुभएको थियो। त्यहाँ हामीहरू बेलुका 5 बजेपछि आफ्टर अफिस भनौँ न, सबै सर्कल सबैजना साथीहरू जम्मा हुन्थ्यौँ र गीत सङ्गीतकै बारेमा कुराहरू हुन्थ्यो र हरेक गीतहरू राम थापाका धेरै कम्पोजहरू चाहिँ मैले उहाँसँग गाएर उहाँलाई गिटारमा साथ दिएर यसरी टाइमहरू पास गर्ने गरेको थिएँ मैले। त्यही हो,
आफ्नो जबलाई पनि ध्यान पनि दिनु पर्यो होइन, जब पछाडि अब त्यहाँ गएर
जबलाई ध्यान दिनु पर्यो। हजुर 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 हजुर। फर्स्ट प्रायोरिटी त जबलाई दिनु पर्यो नि होइन।
जबलाई, हजुर हजुर, त्यस पछाडि गीत सङ्गीतलाई पनि अब सँगसँगै लिएर जान्छु भनेर टाइम निकालेर जानुहुन्थ्यो।
हजुर। मैले चलचित्रमा खास छोडेको पनि कारण त्यही हो।
हजुर।
जबले गर्दाखेरि पनि म धेरै भनौँ न, त्यसमा त सुटिङको लागि त धेरै दिन, 2-4 दिन नै टाइम दिनुपर्ने हुन्छ, अथवा कुन बेलामा हुन्छ थाहा हुँदैन, सेड्युल कुन बेलामा हुन्छ, त्यसले गर्दाखेरि पनि हो।
तपाईँ जब पनि गर्नुभयो, अभिनय पनि गर्नुभयो, गीत सङ्गीतलाई पनि अगाडि लिएर जानुभयो। त्यो बेलाको गीत सङ्गीतको माहौल कस्तो थियो?
अब म त्यो बेलाको गीत सङ्गीतलाई हेर्ने हो भने म आफूले आफूलाई नै भाग्यमानी सम्झिन्छु, किनभने त्यति बेला नेपालका जुन चाहिँ नेपाली गीत सङ्गीतलाई उत्थान गर्नमा धेरै मद्दत पुर्याउनु हुने महानुभावहरू, अग्रस्रष्टाहरू त्यति बेला हुनुहुन्थ्यो। उहाँहरूलाई पनि मैले भेट्ने मौका पाएँ, उहाँहरूसँग कहिलेकाहीँ सहकार्य गर्ने मौका पनि पाएँ होइन। त्यो मेरो एउटा कलाकारको, एउटा गीतकारको, गायकको, सङ्गीतकारको लागि त्यो ठुलो मौका हो। जस्तो अग्रज गायक नारायण गोपाल दाई, प्रेमध्वज प्रधान दाई होइन, फतेमान दाई, अनि नातिकाई दाई, तारादेवी, मिरा राणा, सबैजनासँग भनौँ न धेरैजना हुनुहुन्छ, मैले नामहरू भुलेँ। उहाँहरूलाई भेट्न पाउनु नै हाम्रो लागि ठुलो कुरो हो, उहाँहरूको गाइडेन्स पाउनु पनि ठुलो कुरो हो।
तपाईँले यति धेरै त्यो बेलाको गायक गायिकाहरूको नाम भन्नुभयो, जुन चर्चित गायक गायिका अझै पनि एउटा अमर भनौँ न स्रष्टाहरू हुनुहुन्छ उहाँहरू, त्यो बेलाको आइडल चाहिँ तपाईँको को हुनुहुन्थ्यो?
हजुर, स्रष्टा, हजुर।
म यस्तै बन्छु भनेर हिँड्ने खालको चाहिँ?
त्यति बेलाको मलाई चाहिँ असाध्यै मनपर्ने चाहिँ मलाई मनपर्ने गायकमा चाहिँ दीप श्रेष्ठ दाई साह्रै मनपर्नुहुन्छ उहाँ। उहाँको गीतहरू नै मलाई मनपर्ने, बढी मन पर्थ्यो र अहिले पनि उहाँ त्यत्तिकै निरन्तरता दिइरहनु भएको छ। उहाँसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, मेरो आइडल उहाँ नै हो।
उहाँलाई नै आइडल मानेर अगाडि बढ्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँले स्वर परीक्षा पास गरिसकेपछि कल्पनाको नौलो संसार बोलबाट गायन यात्रा थाल्नु भएको थियो। त्यो गीत यहाँलाई याद छ भनेदेखि पक्कै पनि याद होला, पहिलो गीत।
पहिलो गीत हो त्यो मेरो होइन, त्यति बेला 2035 34-35 सालमै भनौँ न भोइस टेस्ट पास गरेपछि गएको हो। त्यति बेला जब रेडियो नेपालमा मेरो डेट निस्केर म गीत गाउन गएँ, मैले अघि भनिहालेँ एकदम नर्भस, 20 करिब 25 जना जति हुनुहुन्थ्यो होला वाद्यवादकहरू त्यति बेला लाइभ रेकर्डिङ, र 2-3 टेक मैले गाउनु पर्यो होइन।
हजुर हजुर
अब पहिलोचोटि भएर गाउँदा गाउँदा नर्भस पनि भयो, याद छ मलाई।
हजुर, अलिकति गाउन त्यो गीत सुनाउन।
कल्पनाको नौलो संसार बसाएर त्यहाँ सजाउँ, या सपनाको फुलबारीमा मेरी मायालुलाई सजाउँ, भन मेरी प्रियसी म तिमीलाई कहाँ सजाउँ, तिमीलाई कहाँ सजाउँ। यही हो।
साह्रै राम्रो, साह्रै राम्रो। जुन तपाईँले आफ्नो यात्रा सुरु गर्दै गर्दा, गीत सङ्गीतको यात्रा सुरु गर्दै गर्दाखेरिको पहिलो गीत थियो।
हजुर।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। तपाईँका पछिल्ला गीतहरू, तपाईँले गाउनुभएका चर्चित गीतहरू, अन्य योजनाहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको।
गुलियो धेरै।
ब्रेकपछि स्वागत छ, हामी चिया गफमा छौँ र कुराकानी ढिला नगरिकन फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुनेछौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गऱ्यौँ, गेहालले गाउनुभएको पहिलो गीत पनि सुन्यौँ। अब ब्रेक पछाडि पनि एउटा गीतबाटै सुरुवात गरौँ। मेरो याद अझै आउँछ भने बोलको जुन तपाईँले गाउनुभएको गीत।
अब यो गीत चाहिँ वास्तवमा भन्नुहुन्छ भने प्र्याक्टिस चाहिँ मैले धेरै गरेँ होइन, तर त्यति बेलामा हामीहरूको रेकर्डिङ हुने बेलामा डेटहरू निस्किन्थ्यो होइन।
हजुर,
राम थापासँग बसेर मैले यो गीत धेरै प्र्याक्टिस पनि गरेँ। यो गीतको गीतकार हुनुहुन्छ सुरेन्द्र राणा र सङ्गीतकार राम थापा। र डेट निस्किँदाखेरि मेरो दाई ओम विक्रम विष्ट उहाँको डेट निस्क्यो र उहाँले नै यो गीत गाउनुभयो। प्र्याक्टिस चाहिँ मैले धेरै गरेको हो। त्यसपछि मैले हरेक वर्ष राम थापा स्वर्गीय भए पनि मैले उहाँलाई चाहिँ श्रद्धाञ्जली दिनलाई कहिलेकाहीँ टेलिभिजनमा, कहिले रेडियोमा, कहिले अरू कार्यक्रमहरूमा उहाँलाई श्रद्धाञ्जली दिन्छु। अनि त्यही श्रद्धाञ्जली दिने क्रममा उहाँद्वारा सङ्गीतबद्ध गीतहरूको एउटा एल्बम निकालेको थिएँ मैले, ट्रिब्युट टु राम थापा। यो एल्बममा चाहिँ मैले पुनः रेकर्ड गरेको यो गीतलाई, ओम दाईले गाइसक्नुभएको गीतलाई गीतकार सुरेन्द्र राणाको सङ्गीत शब्द, राम थापाको सङ्गीतमा मेरो याद अझै मैले फेरि रिभोकल गरेको हुनाले अब सुनाउन चाहन्छु। मेरो याद अझै आउँछ भने एकान्तमा सधैँ सताउँछ भने, सम्झिदिनु मायालु व्यथा सम्झेर, बिर्सिदिनु बिसालु कथा सम्झेर, मेरो याद अझै आउँछ भने। यही हो।
राम्रो। जुन तपाईँले एउटा कसैको लागि श्रद्धाञ्जली,
श्रद्धाञ्जली दिनु है, सम्मान गर्नु भन्नु सम्मान हो यो
सम्मान गर्नको लागि यो फेरि आफूले रिएरेन्ज गरेर आफ्नो भोकलमा निकाल्नु भएको छ।
एरेन्जमा।
यो एकदमै यहाँभन्दा अरू के नै चाहिन्छ र मान्छेले दिने, होइन?
हजुर
एउटा मान्छे कसैको लागि गर्नु भनेको नै यति, यो नै ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा।
होइन, मलाई उहाँप्रति किन माया लाग्छ भने राम थापाप्रति उहाँको पहिलो गीतै मैले गाएँ, करिब 10वटा जति मैले गीत गाएको छु उहाँको होइन।
हजुर।
त्यसपछि मात्रै उहाँ चाहिँ अब अलिकति पपुलर हुनुभयो। र उहाँको विशेषता नै के भने असाध्यै सोझो मान्छे, धेरै नबोल्ने र आफू ठुलो नहुने। अब कतिपय कलाकारहरू सङ्गीतकारहरू एउटा गीत हिट हुँदैमा उहाँहरू चाहिँ एकदम माथि माथि पुगे जस्तो अनुभव गर्नुहुन्छ, तर उहाँमा त्यस्तो थिएन। र मलाई उहाँको एउटा भनौँ न, उहाँ र मेरो चाहिँ रिलेसन चाहिँ दाजुभाइको जस्तो रिलेसन थियो, बुझ्नु भएन। उहाँ मेरो घरमा आउने, म उहाँ कहाँ जाने, हरेक नयाँ कम्पोजहरू मलाई उहाँले सुनाउने र हामी गीत सङ्गीतलाई कसरी अगाडि बढाउँछौँ भन्ने त्यो हिसाबले गर्दाखेरि माया भएरै पनि हो मैले चाहिँ उहाँलाई एभ्री इयर सम्झिने गरेको छु।
हजुर, सम्झिनु पनि पर्छ जुन तपाईँको करियरको यात्रामा उहाँकै गीतहरूबाट अगाडि बढ्नुभयो तपाईँ। अब हामीले अगाडि कुराकानी गऱ्यौँ, पहिलेको गीत सङ्गीतको क्षेत्र कस्तो थियो, पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतको कुराकानी गर्दा अहिलेको गीत सङ्गीतको क्षेत्रलाई यहाँले कहाँ पाउनुहुन्छ? पहिलेको तुलनामा केही सुधारिएको छ या अझ बिग्रिएको छ, के छ?
बिग्रेको त म भन्दिनँ है, अहिले पनि कतिपय गीतहरू चाहिँ एकदम मिठासपूर्ण पनि छ। अब कलाकारहरू धेरै आइसक्नु भएको छ है, कतिपय कलाकारहरू त थाहा पनि हुँदैन, चिनिँदा पनि चिनिँदैन होइन। र मेन मेरो विचारमा पुरानो गीतमा जुन मेलोडी छ नि त्यति चाहिँ अहिले नभएको हो कि जस्तो लाग्छ। तर सबै गीतलाई म भन्दिनँ, पहिलेको गीत र अहिलेको गीतमा फरक चाहिँ धेरै छ, किनभने मान्छेले समयअनुसार बढाउनुपर्छ। अब मान्छेको टेस्ट पनि फरक हुन्छ। अब मलाई पुरानो गीत मनपर्छ, असाध्यै पहिलेको मनपर्छ भन्दैमा अहिलेको यङ जेनेरेसनलाई नमनपर्ने पनि हुन्छ। कतिपयले त पुरानो गीतहरू नसुनेको पनि हुनसक्छ है। र अहिलेको टेक्नोलोजीको फरकले गर्दाखेरि अहिलेको गीतहरूमा पनि मिठास छ, तर नेपालीपन झल्काउने जुन पहिलेको एक सरल र बग्ने भनौँ न गीतहरूलाई शब्द चयन जुन थियो नि पुरानोमा असाध्यै मिठो शब्दहरू पनि हुने र सङ्गीतको लय पनि धेरै राम्रो हुने भएर पहिलेको गीत चाहिँ अझ राम्रो हो कि जस्तो लाग्छ। अहिलेको नयाँ गीत चाहिँ भनौँ न 2-4 दिन हिट भयो, त्यसपछि फेरि गुमिहाल्छ। अब आफू हिट हुनको लागि उहाँहरूको परिश्रम मेहनत खेर त फाल्नु भएन, तर पनि नेपाली मौलिकतालाई चाहिँ ध्यान दिएर अझ राम्रोसँग उहाँहरूले गर्नुभयो भने नेपाली गीत सङ्गीतलाई माया गर्ने अझ बढी हुनुहुन्छ कि जस्तो लाग्छ।
पहिले सोसियल मिडियाहरू पनि खासै थिएनन्। अब गीत सङ्गीत कसैले गीत रेकर्ड गर्नुभएको छ, निक्लेको छ भनेदेखि चाहिँ अब सिडी निकालेर सिडीबाट क्यासेटमा हालेर रेडियो नेपालबाट मात्रै सुन्न पाइन्थ्यो।
थिएन, थिएन, क्यासेटबाट सिडीबाट। हजुर,
अहिले भने सोसियल मिडियाहरूबाट पनि धेरै सहयोग भएको पाइन्छ। तर पनि काहीँ कतै गीत सङ्गीत लगायतका क्षेत्रमा केही विकृति पनि देखिएको हो कि यसलाई नियन्त्रण गर्न पनि जरुरी छ कि जस्तो पनि देखिन्छ।
त्यो त अवश्य छ। हेर्नुहोस् है, किन भन्नु होला भने मलाई लाग्छ अब जस्तो भनौँ न, एउटा गीत गाउँदैमा गायक हुँदैन, एउटा गीत लेख्दैमा रचनाकार हुँदैन, एउटा गीत कम्पोज गर्दैमा सङ्गीतकार भन्नलाई चाहिँ मिल्दैन है। अब यसलाई मूल्याङ्कन कसरी गर्ने हो? हुन त विभिन्न सङ्घ संस्थाहरू छ, कतै एउटा यस्तो भनौँ न गीतहरूलाई नै पनि एउटा सेन्सर बोर्ड सेन्सर गरेर, अब अहिले त गीत सुन्ने भन्दा पनि हेर्ने जमाना आइसक्यो होइन, युट्युबमा भयो, टेलिभिजनमा भयो, अब गीत बनायो आफैले युट्युबमा अपलोड गरिदिए भइहाल्यो होइन। तर त्यसलाई कन्ट्रोल कसरी हुन्छ, के के गर्दाखेरि राम्रो हुन्छ, त्यस्तोमा पनि सरकारबाट ध्यान दिने हो कि जस्तो लाग्छ मलाई होइन। अब त्यो पनि नभएर अब गायक गायिका नै धेरै भइसक्नुभयो, अब अहिले थाहा नै नहुने अथाह कलाकारहरू हुनुहुन्छ। अब त्यही हो, अब गीत सङ्गीतमा आफ्नो रुचि अनुसार अहिले भइरहेको छ, ठिकै छ, हेर्दै जाउँ समयले कसरी लान्छ, समयअनुसार चल्नु पर्यो।
समयअनुसार जे होस् गीत सङ्गीतलाई पनि सेन्सरको आवश्यक छ।
आवश्यक धेरै छ, आवश्यक जरुरी छ होइन।
हजुर। हो।
अब त्यसलाई कन्ट्रोल गर्ने एउटा मैले भनेको एउटा संस्था हुनु पर्यो, अनि उहाँबाट पास भएपछि मात्रै त्यो गीत ब्रोडकास्ट हुन पायो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
यो गीत सङ्गीतको क्षेत्रमा तपाईँले पछिल्लो समयमा पाउनुभएको अलिकति विकृति भनौँ न, केही मन नपर्ने कुराहरू के के चाहिँ हुन् जस्तो लाग्छ यहाँलाई?
हजुर। अब विकृति चाहिँ कस्तो भने अब भिजुअलहरू गर्दाखेरि एउटा गीतले के बोलेको हो, गीतले शब्दले के भन्न खोजेको हो, त्यो शब्दलाई ध्यान दिएर गरेमा हुन्थ्यो होइन। अब उहाँहरूले कमर्सियल उसमा हिसाबमा जानुभयो, अब एउटा भनिरहेको छ, अब विभिन्न भनौँ न परिवारसँग पनि बसेर हेर्दाखेरि अलिकति राम्रो खाले भिजुअलहरू गर्नुभयो भने हुन्थ्यो। त्यस्तो विकृतिहरू भएका चाहिँ नहोस्, नबनाउनुहोस् भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।
पहिले पहिलेका गीतहरू तपाईँले अगाडि उठाउनु भएको थियो। एउटा कुनै पनि गीत चाहिँ हिट भइसकेपछि त्यो गायक गायिका भनौँ सिङ्गरहरू चाहिँ अलिकति म नै हो भन्ने खालको एउटा भ्रम छ भनेर भन्नुभयो होइन। सँगसँगै पहिले पहिलेका गीतहरू चाहिँ सदाबहार टाइपका गीतहरू छन्, सदाबहार गुन्जिरहने, सबैको मन मस्तिष्कमा बस्न सफल गीतहरू छन्। पछिल्लो समयमा गीत सङ्गीतहरू आउँछन् तर पनि त्यो कहीँ कतै चलिसकेपछि हराउँछन् होइन।
एक महिना दुई महिनामा जान्छ। हजुर।
यस्तो चाहिँ किन भइरहेको छ होला? पहिलेका गीतहरू सदाबहार हुने, अहिलेका गीतहरू चाहिँ एक महिना दुई महिना चलिसकेपछि हराउने।
यो चाहिँ मेरो विचारमा है, मैले मेरो आफ्नो पर्सनल विचारमा चाहिँ अब अहिले चाहिँ कस्तो भने पुरै कमर्सियल टाइपको भइसक्यो। मेलोडी भने एउटातिर छँदैछ होइन, कसरी हुन्छ चलाउने, हिट हुने, अब युट्युबमा राखेर होस् कि टिकटकमा राखेर होस् कि, अब शब्द पनि ध्यान नदिने होइन। अब गाना गाइदियो, उहाँहरूलाई त स्टेज प्रोग्रामहरू पनि गर्नुपर्छ, बाहिर जानुपर्छ। अब धेरै जस्तो गीतहरू अहिले तपाईँको लोकलयमा आधारित डान्सेबल गानाहरू नै तपाईँले सुन्नुहुन्छ। अब पहिलेको गीतहरूमा चाहिँ के थियो भने त्यति बेला कम्पिटिसन भन्ने नै थिएन, आफ्नो सन्तुष्टिको लागि गाइन्थ्यो होइन, र मेहनत गरिन्थ्यो। करिब एउटा गीत गाउनलाई एक महिना जति हामीहरूले रियाज गर्नु पर्थ्यो, किनभने लाइभ रेकर्डिङ हुँदाखेरि र अहिलेमा फरक यही हो। अब अहिले मान्छेहरू अलिकति अल्छीपना भएको हो कि अब धेरै कलाकारहरू सिधै स्टुडियोमा गएर ती गीत सिकेर गाउने पनि अहिले हुनुहुन्छ, धेरै जस्तो गायक गायिकाहरू। अब अस्ति मैले नै एउटा गीत एउटा भजन गरेको छु रेकर्ड, मैले खास सुनेको थिइनँ, तर ती सुनेर मैले गीत पनि गाएँ। तर त्यो चाहिँ अहिले अलिकति मान्छेहरूलाई अल्छीपनाले नि भनौँ न, अल्छीपना होइन, टाइमलाई चाहिँ सदुपयोग गर्नको लागि होइन, उहाँहरूले चाहिँ ए ठिक छ जस्तो हुन्छ त्यही गर्छु भनेर जानुहुन्छ।
गर्न
अब पुरानो गीतमा माधुर्यता मिठास हुने कारण त्यही हो, शब्द चयन, सङ्गीतको ऊ भनौँ होइन, र अनि प्र्याक्टिस, त्यो प्र्याक्टिसले गर्दाखेरि पनि गीतहरू भएको हो, राम्रो भएको हो। अब अहिले त्यही हो।
तपाईँले हिजो मात्रै जुन भजनको कुरा गर्नुभयो, भजन गीत यहाँले निकाल्नु भएको छ।
हजुर, हिजो रामनवमीको
रामनवमीको दिन पारेर रामसँग सम्बन्धित गीत निकाल्नु भएको छ। त्यो गीत यहाँबाट पनि, यहाँकै मुखबाट
अब यो गीतको प्रसङ्ग एउटा भनिहालौँ। यो चाहिँ मेरो भाइ विदुर खड्का है, म दिवाकर खड्का परेँ, ऊ विदुर खड्का, ऊ पनि मेरै नजिकै हो। उसले धेरै गीतहरू लेखेको छ र लोकगीतहरू पनि राम्रो राम्रो लेखेको छ र उसले एउटा भजन दाई एउटा गाइदिनु पर्यो भनेर भन्यो। त्यसपछि मेरो साथी लोकबहादुर शाक्य हुनुहुन्छ, उहाँ चाहिँ अहिले भजनमा राम्रो कम्पोजहरू गर्नुहुन्छ र उहाँको कम्पोजमा अनि मेरो वरिष्ठ गायक विनय लामा र दीपक रमन, उहाँ दुईजना र मैले मिलेर गाएको यो चाहिँ राम सम्बन्धी भजन हो होइन। यो दुई लाइन सुनाउन चाहन्छु। जय राम श्री राम जय राम श्री जय राम श्री राम जय राम जय राम, हरे राम राम भन्छन् खोइ त राम कहाँ छन्, हरे राम राम भन्छन् खोइ त राम कहाँ छन्, बरियातको साथमा भर्खर जनकपुर गाछन्, बरियातको साथमा भर्खर जनकपुर गाछन्, थाहा मात्र भएको भए हामी पनि जान्थ्यौँ, थाहा मात्र भएको भए हामी पनि जान्थ्यौँ, जे दिएको मिलिजुली बाँडी चुँडी खान्थ्यौँ, जे दिएको मिलिजुली बाँडी चुँडी खान्थ्यौँ। जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम।
वाह, साह्रै राम्रो। जय श्री राम।
जय श्री राम।
हजुर, तपाईँले हिजो निकाल्नु भएको जुन यो भजन जय राम भजन निकाल्नुभयो, जय श्री राम, यसले सफलता पाओस्, अझ एउटा अमर बनोस् भनौँ न।
जय श्री राम, धन्यवाद।
तपाईँले अगाडि पनि चर्चित गीतहरू निकाल्दै गर्दाखेरि अमर गीतहरू निकाल्नु भएको छ, पहाड झुक्नुपर्छ, यो पनि गीत सुनिहालौँ।
झुक्नुपर्छ, हजुर, अब यो गीतको प्रसङ्ग म भन्न चाहन्छु। यो गीत चाहिँ हाम्रो राम थापाजीले कम्पोज गर्नुभएछ र उहाँको एउटा विशेषता के थियो भने यो गीत चाहिँ यसलाई सुट गर्छ है, यसलाई दिनुपर्छ भनेर उहाँको दिमागमा आउँथ्यो। र म नेपाल एयरलाइन्समा जब गरेर बेलामा बसिरहेको थिएँ, त्यति बेला मलाई उहाँले फोन गर्नुभयो, दिवाकरजी एउटा नयाँ कम्पोज गरेको छु, राष्ट्रिय गीत हो यो, हाम्रो वरिष्ठ गीतकार दिनेश अधिकारीजीद्वारा रचित, ला आउनु पर्यो, यो गीत गाउनु पर्यो भन्नुभयो।
हजुर,
म गएँ अनि प्र्याक्टिस गर्दाखेरि एकदम मिठो लाग्यो र यही गीत चाहिँ म सुनाउन चाहन्छु।
हुन्छ।
ला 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 हो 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 हो। पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ, पहाड झुक्नु पर्छ, आँधी रुक्नु पर्छ, हामी युवा जुटेपछि काँडा फुल्नु पर्छ। ला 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 ला।
एउटा यो गीतले सन्देश दिएको छ, हामी सबै जुट्यौँ भनेदेखि चाहिँ फुल्छ, काँडा पनि फुल हुन्छ भन्ने एउटा समाजलाई, दाजुभाइलाई, राष्ट्रलाई एउटा एक ठाउँमा ल्याउनको लागि, जुट्नको लागि एउटा सन्देश दिएको छ हैन।
काँडा फुल पनि सबैलाई,
गीतहरूबाट एउटा सन्देशमूलक गीतहरू भयो भनेदेखि समाजलाई पनि सही दिशातर्फ लानको लागि केही मद्दत पुग्छ, जुन पहिलेका गीतहरूमा पाउन सकिन्छ। अहिलेका गीतकारहरूलाई, गायकहरूलाई पनि पक्कै पनि यही सन्देश, यही सुझाव होला हैन त?
हजुर, हो, स्योर।
अब तपाईँले गीत सङ्गीत आफ्नो करियर भनौँ जब पनि गर्नुभयो, सँगसँगै तपाईँले यति गर्दा गर्दै जिन्दगीमा मैले यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा मान्छेमा असन्तुष्टि भइ नै रहन्छ।
हजुर
तपाईँमा त्यस्तो कुनै मैले गर्न छुटाएँ, मैले गर्न पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको केही कुराहरू छ कि छैन?
अब यही गीत सङ्गीतको बारेमा चाहिँ अलिकति मलाई खड्केको कुरो चाहिँ जस्तो अग्रज सङ्गीतकारहरूसँग मैले त्यति उहाँहरूसँग तालमेल गर्न पाइनँ, उहाँको सङ्गीतमा मैले गाउन सकिनँ, त्यो एउटा दुःख लागेको छ। र कतिपय मेरा राम्रा राम्रा गीतहरू मेरो हातबाट उम्केका पनि छन्। अब त्यो गीत समयको कुरा हो, तर म सन्तुष्ट छु जे छ, किनभने मलाई रेडियो नेपालले जुन दियो एउटा गायक भन्ने, अहिले यहाँहरूले पनि परिचय गराइदिनु भयो मलाई, म सन्तुष्ट छु आफूले। अझै मेरो स्वास्थ्यले रहेसम्म चाहिँ गाना गीत सङ्गीतलाई नै मैले साथ दिइरहन पाऊँ, बस म जे छु ठिक छु।
तर पनि तपाईँ वरिष्ठ गायक भनेर चिनिनुहुन्छ, तपाईँले केही हातबाट गीत सङ्गीतहरू उम्के भनेर भन्नुभयो, यही जबको कारणले उम्के या अन्य केही कारणले?
हजुर हजुर हजुर। होइन होइन, यो चाहिँ कस्तो छ भने मैले अघि नै भनिहालेँ, रेकर्डिङ स्टुडियोहरू थिएन, रेडियो नेपाल मात्रै एउटै हुन्थ्यो। अनि त्यहाँ रेकर्डिङ गर्ने एउटा तालिकाहरू निस्किन्थ्यो र कतिपय सङ्गीतकारहरूले मलाई दिने गीत पनि उहाँहरूलाई पनि अब चाँडै रेकर्ड गरौँ भन्ने हुन्छ नि, अनि अरू गायकहरूलाई दिने, त्यस्तैमा मेरो दुई तिनवटा गीतहरू मबाट उम्केका पनि छन्, त्यसमा दुःख लागेको छ।
यो त करियरसँग जोडिएको कुरा भयो, यो जिन्दगीसँग जोडिएका कुराहरूमा तपाईँलाई अलिकति नराम्रो लाग्ने, त्यो बिर्सिन नसक्ने केही कुरा छ जुन तपाईँलाई त्यो कुराहरूले चाहिँ नराम्रो फिल गराउँछ कहीँ कतै?
हजुर। त्यस्तो त खासै केही पनि छैन होइन। अब मान्छेमा भनौँ न, जब ईश्वरले जुन रचना गर्नुहुन्छ, गरिसकेपछि हामी आयौँ, आफूले सक्दो के कति दिन सकिन्छ त्यो दिने हो। अब मेरो चाहिँ यही गीत सङ्गीतपट्टि नै भएर मैले आफूले यसैलाई नै ध्यान दिनुपर्छ। अब मैले के गुमाएँ के पाएँ भन्ने कुरो त अब यो माथि नै पहिले नै लेखिसकेको हुन्छ भन्छन् होइन। अब यसैलाई नै हेर्दै जाने हो। तर मैले जे छु जे पाएको छु अहिलेसम्म सन्तुष्टि नै छु म।
सन्तुष्टि नै हुनुहुन्छ। तपाईँले आफ्नो यो उमेरसम्म आइपुग्दाखेरि, यो ठाउँसम्म आइपुग्दाखेरि उतार चढावहरू धेरै देख्नुभयो, धेरै चुनौतीहरूको सामना गर्नुभयो, धेरै उपलब्धिहरू प्राप्त गर्नुभयो।
हजुर।
यति हुँदाहुँदै यो सारा भोग्दा भोग्दै पनि यो जीवनको परिभाषा के रहेछ, खासमा जीवन के रहेछ एक लाइनमा भन्नुपर्दा?
अब जीवनमा भनौँ न दुःख पीर मर्का सुख आउँदैमा यसैलाई नै चाहिँ सधैँ दुःख हुन्छ भन्ने पनि छैन, कुनै दिन सुख पनि आउँछ। अब तपाईँले भन्नुभयो, एक लाइनमा भन्नुभयो, अब जीवन चाहिँ एउटा यथार्थ सत्यता हो, त्यसलाई चाहिँ हामीले जे छ जे हुन्छ त्यसलाई चाहिँ स्वीकार्नुपर्छ।
स्वीकार्नु पर्यो। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर।
जाँदा जाँदै यहाँले गाउनुभएकी गीत एउटा गीत सुनेर नै जाउँ होला, होइन त?
हस्। के भनी बोलाउँ साइनो के लाउँ, के भनी बोलाउँ साइनो के लाउँ, जोबन बित्न लाग्यो, नाम काटी बोलाउँ साइनो नै छैन अर्काले लान लाग्यो। के भनी बोलाउँ साइनो के लाउँ, के भनी बोलाउँ साइनो के लाउँ, जोबन बित्न लाग्यो, नाम काटी बोलाउँ साइनो नै छैन अर्काले लान लाग्यो। हस् हस्, धन्यवाद।
हस्, thank you very much. यति राम्रो गीत गाइदिनु भयो, यहाँसम्म आएर आफ्नो समय दिनुभयो। पहिले र अहिलेको गीत सङ्गीतमा के कति भिन्नता छ यसको बारेमा एउटा जानकारी गराइदिनु भयो, आफ्नो सल्लाह सुझाव दिनुभयो र आफ्नो समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद छ। मेरो केही शब्दहरू केही कुराहरू चाहिँ श्रोताहरू मार्फत भन्ने मौका दिनुभयो, सम्पूर्णमा मेरो हार्दिक नमन भन्न चाहन्छु र ढिलै भए पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु र यहाँ र परिवार प्राइमको परिवार सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्।
हस् दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ, गीत सङ्गीतको कुराकानी गऱ्यौँ र केही गीतहरू सुन्ने प्रयास गऱ्यौँ। पहिले र अहिलेको गीत सङ्गीतमा के कस्तो फरक पाउन सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर वरिष्ठ गायक दिवाकर खड्काज्यूसँग हामीले कुराकानी गऱ्यौँ। आजलाई चिया गफबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।